आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला म दिपेन्द्र भट्टराई युट्युब च्यानलबाट यहाँहरू माझमा आएको छु। विशेष गरी दिपेन्द्र पोडकास्ट पनि हामी सुरु गरिसकेका छौँ र यहाँ सँगसँगै रहेर विभिन्न रामपुरका गतिविधिहरूलाई शिक्षा स्वास्थ्य सँगसँगै हामीले विभिन्न कला क्षेत्रहरूलाई यहाँहरू माझमा ल्याउने जमर्को गरिरहेका छौँ। हेरेर साथ दिनुहोला। आजको हाम्रो बसाइमा हामीसँग हुनुहुन्छ रामपुरका स्थानीय कलाकार, असाध्यै मेहनती व्यक्ति हुनुहुन्छ। वैदेशिक रोजगारमा गएर नेपाल आफ्नो बसाइ फर्केसँगै हामी सँगसँगै उहाँहरूसँग धेरै समय लामो समय बिताइरहेका छौँ। आज हामीसँग रामपुरका होनहार कलाकार विनोद घरती मगर हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार है, हजुरलाई पनि एकदम धेरै धन्यवाद छ, यहाँसम्म बोलाउनु भइरहेछ, खुसी छु।
पक्कै पनि पृष्ठभूमिमा भनिसकेको छु, विनोद घरती मगरलाई यहाँ देखिरहनु भएको छ। असाध्यै मेहनती हुन्छ, मिठो गीत गाउनुहुन्छ। हामीले केही समय अगाडि चापाकोट महोत्सव चलिरहँदा यहाँको आवाजलाई पनि सुनेका छौँ। हजारौँ दर्शकको माझमा यहाँले गाउनुभएको थियो र आज हामी गीतकै लागि विशेष गरी पोडकास्टमा गीतकै लागि उपस्थित भएका छौँ। हामी सुरुमा कुन गीत सुन्छौँ विनोद?
आजभन्दा 10 वर्ष पहिला है मैले पनि एल्बमहरू गरेको थिएँ। विष्णु माझी दिदी अनि मेरो आवाजमा रहेको गीत रुँदै रुँदै म कहाँ जाऊँ, त्यही गीत गाउन चाहन्छु है। सुरुवातमा विशेष गरेर सम्झन चाहन्छु गोविन्द पङ्गेन दाईलाई, उहाँले लय शब्द गाउनुभएको थियो यो गीतलाई चाहिँ। हो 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 सपनीमा रोयौ आएर, हिँड्दैछौ कि दुःख पाएर, छैन मेरो जाने ठाउँ, मेरो कोही छैन यो संसारमा, मेरो जिउने आधार कहाँ गयो, यदि तिमी नफर्किए, रुँदै रुँदै म कहाँ जाउँ। धन्यवाद।
जस्तो विनोद नेपाली माटोमा बसेर आफ्नो मातृभूमिलाई छोडेर साथी सङ्गीहरू परिवारलाई छोडेर विदेश जानुभएको छ, यो यात्रा कस्तो हुँदो रहेछ अवस्था? उहाँ बसेर नेपाली गीत सङ्गीतलाई माया गर्नुपर्ने अवस्था होइन, यहाँको रहन सहन वस्तुस्थिति, यहाँको वातावरणलाई सम्झँदै गर्दाखेरि कस्तो अनुभूति हुन्छ विनोद?
जे होस् गीत सङ्गीत चाहिँ उहाँ गएर पनि ढिलो चाँडो होइन, अब त्यहाँ गाइरहिया छ, जे होस् प्रोग्राममा हिँडिन्छ, रमाइलो चाहिँ त्यत्तिकै रमाइलो भइहाल्ने भयो गीत सङ्गीतले गर्दाखेरि चाहिँ। त्यही हो, अब साथमा घर परिवारहरू अलि हुँदैन, त्यहीले गर्दाखेरि थोरै अलिकति नमजा पनि हुन्छ। अब त्यही हो, छोराहरू मान्छे भएपछि थोरै दुःख चाहिँ हुन्छ नै, गरिरहेको छ, बिस्तारै चलिरहेछ भन्नुपर्छ।
विनोद जस्तो निकै मिठो गीत गाउनुहुन्छ, यो लोक गीत क्षेत्रमा, लोक सङ्गीत क्षेत्रमा कहिलेदेखि लाग्नु भएको नि? यहाँको यो गायन क्षेत्रको यात्रा चाहिँ कहिलेबाट सुरु भएको, कोबाट प्रेरणा पाउनुभयो? हुन त यो पाल्पा स्याङ्जा लोकगीतको लागि उर्वभूमि भनिन्छ होइन, यहाँका सुप्रसिद्ध कलाकारहरू राष्ट्रिय कलाकार बद्री पङ्गेनी, मोहन खड्का, स्याङ्जा कुरा गर्ने हो भने त दर्जनौँ होइन हुनुहुन्छ भने यो साङ्गीतिक यात्रा यहाँको कहिलेबाट सुरु हो?
अब म चाहिँ सानो छँदा नै है, अब हाम्रो बद्री पङ्गेन दाईहरूको गीत सुनिरहेको हुन्थेँ। अनि त्यस्तै गरी अनि हाम्रो पछि अलिकति पछि आएर हाम्रो मोहन दाई, मोहन खड्का दाई हुनुहुन्छ, उहाँहरूको गीत सुनेर नै अझै मलाई अलिकति ऊर्जा चाहिँ आएको गीत गाउनलाई। जे होस् मैले गाना चाहिँ त्यो गीत गाउन चाहिँ मैले कक्षा 3 मा पढ्दाखेरिदेखि नै मैले गाउने गर्थेँ। बद्री पङ्गेन दाईहरूको गीत गाउँथेँ कि मैले पुराना पुराना गीतहरू चाहिँ, अहिले जे होस् पुरानो भयो, त्यति बेला चाहिँ भर्खर भर्खर आइरहेको थियो।
एउटा स्मरण छ भने गाइदिनुहोस् न।
मैले सानो छँदाखेरि गाउने गीत बद्री पङ्गेन दाईको गीत, त्यो मलाई अझै पनि याद छ। एकदम मिठो मान्छु मैले त्यो गीत चाहिँ, एकदम राम्रो छ त्यो गीत चाहिँ। हुन्छ, एक टुक्का सुनाउँछु है त, कस्तो लाग्छ। सिरैको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पनि नभएको होइन, सिरैको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पनि नभएको हैन। लाउ चेली सिन्दुर लाउ निको पार हृदयको घाउ, लाउ चेली सिन्दुर लाउ निको पार हृदयको घाउ।
बलदेव दाईको असाध्यै चलेको गीत गाउनु भएको छ। अनि यो विदेशमा हुँदाखेरि वैदेशिक रोजगारका क्रममा यो यहाँ जसरी नेपालमा मेला महोत्सव हुन्छ नि, त्यसै गरी उहाँ कार्यक्रम, यो साङ्गीतिक कार्यक्रमहरू, नेपालीको कार्यक्रमहरू कतिको हुन्छ, कतिको गाउनुहुन्छ, माहौल के हुन्छ उतातिर?
एकदमै एकदमै रमाइलो हुन्छ है। उहाँ पनि यस्तै यहाँ मेला महोत्सव लाए जस्तै उहाँ पनि एउटा संस्थाहरू हुनुहुन्छ। यहाँ हाम्रो पाल्पा समाज, स्याङ्जा समाज अनि हाम्रो पाल्पाली मगर समाजहरू यस्ता हुनुहुन्छ। उहाँहरूले प्रोग्राम गर्नुहुन्छ, जो सम्झनुहुन्छ, खुसी लाग्छ। आफ्नो आफूले जानेको होइन गीतहरू टक्क गाउनु पाइन्छ, खुसी रमाइलो लागेको हुन्छ, जो रमाइलो भइरहेको हुन्छ है। दुबईमै हुँदाखेरि पनि टक्क अनि हाम्रो मगर संसार फोटो ग्यालरीबाट एउटा प्रतियोगिता भइरहेको थियो लोकगीतको ऊ चाहिँ। त्यति बेला गाउँदाखेरि चाहिँ जे होस् म चाहिँ के अरे सेकेन्ड भइरहेको थिएँ है। त्यति बेला एउटा गीत गाएको थिएँ मैले, त्यो गीत गाएर सुनाउँछु। किसिमकोटमा चरी नाचेको कसलाई हो र मायालु तिमीले यति राम्रो जोबान साँचेको, राजु परियार दाईको गीत गाएको थिएँ त्यति बेला, त्यो गीत गाउँछु। बैसा जोबान हुर्किँदै गाछ, हुर्किँदै गाछ, हाँस्यौ बोल्यौ नमजा यही लाग्छ, किसिमकोटमा चरी नाचेको कसलाई होला मायालु तिमीले 16 वर्षे जोबान साँचेको। यो गीत गाएर म चाहिँ सेकेन्ड भएको थिएँ है। अहिले चाहिँ है नेपालमा भन्दा अलि उतैतिर छु म, त्यही भएर यताभन्दा थोरै यता पनि मलाई चाहिँ जे होस् देख्दाखेरि चिन्छन् है, बोल्छन्, मेरा छन्। विशेष गरेर उतै म भएको ठाउँ दुबईतिर नै म बाहिर हिँड्दाखेरि चाहिँ जे होस् सबैले विनोद घरती मगर भनेर चाहिँ बोलाउनुहुन्छ, खुसी लाग्छ, चिन्नुहुन्छ सबैले। मेन विशेष गरेर टिकटकको माध्यम पनि भयो अहिले चाहिँ, त्यस हुनाले पनि जे होस् खुसी लाग्छ, बोलाउनुहुन्छ, चिन्नु भएको छ, छन् मेरा साथीहरू।
नेपालका नाम चलेका कलाकारसँग पनि सहकार्य गरेको देखिरहेका छौँ। विष्णु माझी जस्तो एउटा कलाकार स्याङ्जामा जन्मेर एउटा राष्ट्रव्यापी रूपबाट आफ्नो नाम स्थापित गर्दै यो कला क्षेत्रलाई उजागर गर्ने एउटा कलाकारसँग पनि सहकार्य गर्नुभएको छ। उहाँसँग कतिवटा सहकार्यसँगै गीत निकाल्नु भएको छ विनोदजी?
विष्णु माझी दिदीसँग मैले आजभन्दा त्यही हो 10 वर्ष पहिला, 11 वर्ष पहिला गाएँ रुँदै रुँदै म कहाँ जाऊँ। गोविन्द पङ्गेन दाईले लय शब्द गाउनुभएको गीत हो जस्तो चाहिँ अब गाउन पाएँ, खुसी लाग्यो। दिदीसँग मेरो एउटा मात्रै गीत हो। अनि अर्को गीत थियो पूर्णकला विश्व दिदीसँग गाएको थिएँ मैले, चोखो माया तिमीलाई साँच्न सक्ने छैन, त्यो गीत गाएको थिएँ मैले। अनि अर्को गीत गाएँ रामपुरै थर्काम्ला, अहिलेको तिजैमा रामपुरै थर्काम्ला छमछम नाचेर है, रामपुरै थर्काम्ला यो गीत गाएको थिएँ। हाम्रो बिन्दु मल्ल दिदी, बिन्दु मल्ल ठकुरी दिदीसँग गाएको थिएँ। अनि एउटा म्युजिक भिडियो पनि गरिरहेको थिएँ मैले त्यति बेला। जोस गीत चाहिँ गाइयो दिदीसँग, मेरो एउटा मात्रै हो विष्णुमाझी दिदीसँग चाहिँ।
यहाँको असाध्यै चलेको गीत यो रामपुरै थर्कामला भन्ने गीत हामीले सुनियो, सानसाना बाबुनानीले नाचेको पनि छ। त्यो गीत हामी अब यहाँको गीत सुन्छौँ, रामपुरै थर्कामला भन्ने गीत यहाँले कति रमाइलो मान्दै हुनुहुन्छ। दिपेन्द्र भट्टराई युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ। अबको पालोमा रामपुरै थर्कामला विनोद घरती मगरको आवाजमा सुन्नु।
हुन्छ है। हाम्रो शिव हमाल दाईले लय गर्नुभएको थियो भने हाम्रो शब्द चाहिँ थमन मल्ल ठकुरे दाईको थियो। अनि मेरो र बिन्दु मल्ल दिदीको आवाजमा र अहिलेको तिजैमा कम्मरै मर्काम्ला छमछम नाचेर रामपुर थर्काम्ला, सो गीत गाउँछु। हे दिनैभरि उनले दर्खाएर नाचमकाले भन्छन् कि आएर कम्मरै मर्काउला, अहिलेको तिजैमा कम्मरै मर्काउला, छम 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 नाचेर रामपुरै थर्काउला, अहिलेको तिजैमा कम्मरै मर्काउला, छम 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 नाचेर रामपुरै थर्काउला।
कस्तो राम्रो स्वर है। नाच्ने गीत गाउनुभयो विनोदजी, जस्तो गीतले त मान्छेलाई उदास पनि बनाउँछ, खुसी बनाउँछ, नाच्ने बनाउँछ, आँखाबाट आँसु निकाल्छ, सबैको प्रकृतिका गीतहरू यहाँ गाउनुहुन्छ होइन। एउटा उदास हुने गीत, एउटा अलिकति सेन्टिमेन्टल गीत गाइदिनुहोस् न।
तिम्रा लागि के सम्म गरिन, मर्न मर्न पनि पछाडि परिन, तिम्रै भयो जित हारेको मान्छे म, तिम्रै भयो जित, पुग्यो पुग्यो मलाई पुग्यो तिमीसित, हारेको मान्छे म, तिम्रै भयो जित, पुग्यो पुग्यो मलाई पुग्यो तिमीसित।
असाध्यै मिठो सुरिलो स्वर यहाँले सुनिराख्नु भएको छ र हामी विनोद घरती मगरसँग म दिपेन्द्र भट्टराई छु, क्यामेरामा नवराज ढकाल हुनुहुन्छ, हामीसँग साथ दिइरहनु भएको छ। यो मेरै घरमा छायाङ्कन भएको भिडियो यहाँले हेर्दै हुनुहुन्छ। विशेष गरी विनोदजी, जस्तो गीतहरू गुनगुनाउँदै गर्दा टिकटकमा, फेसबुकमा हामी देखिरहेका हुन्छौँ, लाइभमा आउनुहुन्छ, धेरै अडियन्सहरूलाई यहाँले मनोरञ्जन दिइरहनु भएको हुन्छ, आफ्नो कलालाई निखार्दै जानुभएको छ। यो गीत गाउने क्रममा विभिन्न गायकहरूको चाहिँ डिट्टो गीत गाउनुहुन्छ यहाँले, असाध्यै मिठो र गाह्रो कठिन गीतलाई पनि सरल ढङ्गले गाइदिनुहुन्छ, यहाँको खुबी छ। हामीले मोहन खड्काको गीत पनि असाध्यै मिठा र असाध्यै गाउन कठिन भएको गीतहरूलाई यहाँ गाएको सुनेका छौँ। एउटा मोहन खड्काको गीत सुनाउन प्लिज।
हुन्छ है, हाम्रो रामपुरले जन्माएको गायक मोहन खड्का दाई मेरो पनि आदरणीय दाई हुनुहुन्छ। उहाँले गाउनुभएको गीत मलाई निकै नै मन परेको गीत एउटा दुखी छु म दुःखकै खानी हो, तिम्रै नाम जप्दै ज्यान जाने हो, अब त पागल भई हिँड्छु होला म, यो गीतबाट सुरु गर्छु दाईको गीत चाहिँ है। दुखी छु म दुःखकै खानी हो, तिम्रै नाम जप्दै ज्यान जाने भो, अब त पागल भई हिँड्छु होला म, जताततै तिम्रै नाम बोलाउँदै, तिम्रै यादमा टोलाउँदै टोलाउँदै, आखिरीमा ज्यानै फाली दिन्छु होला म।
हामी भर्खर मात्रै मोहन खड्काको गीत सुन्यौँ होइन, विभिन्न कलाकारहरूको गीत सुन्यौँ। अब हामीले बिर्सिन नहुने नाम छ राष्ट्रिय कलाकार बद्री पङ्गेनी। नवआगन्तुक कलाकारलाई पनि साह्रै माया गर्ने, स्थापित कलाकार सँगसँग पनि सँगै हिँड्ने उहाँ विभिन्न मेला महोत्सवदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म उहाँको पर्फर्मेन्स हामी देखिसकेका छौँ। उहाँले गाएका गीतहरू हामी एउटा एउटा गीत सुनाउनु विनोद।
पक्कै पनि है, मैले सानो छँदा पनि गाउने गर्थेँ दाइको गीत। अहिले पछिल्लो समयमा चाहिँ एकदमै धेरै चलेको गीत ट्याङ्कोटी ट्याङ्कोटी झ्याइँ, यो गीत चाहिँ एकदमै मन परेको बाजाको गीत दाइको। सो त्यही गीत गाएर सुरु गर्छु है त।
केटा नाचे जिउ ज्यानै फालेर बुढा बसे सेलोकै हालेर ट्याङ्कुटी ट्याङ्कुटी झैँ। तिमी लोकन्ती बेहुलीको म लोकन्ते बेहुलाको माया बस्यो यहीँ। तिमी लोकन्ते बेहुलीको म लोकन्ते बेहुलाको माया बस्यो यहीँ। नाचेर गति छाडे नभन, नाचेर गति छाडे नभन, रामपुरे जन्तीले टौवाको पराल माडे नभन, रामपुरे जन्तीले टौवाको पराल माडे नभन।
पक्कै पनि जुन गीत सुन्यौँ यो गीत मिठो छ, मिठो लाग्ने हामीले पक्कै पनि सबै साथीहरूले सुन्दाखेरि निकै मिठो मान्नुभयो होला। जस्तो विनोद, गीत सुन्दाखेरि गीत गुनगुनाउँदा अघि पनि प्रश्न गरेको थिएँ होइन, यो विद्यालयमा जाँदै गर्दाखेरि यस्ता विभिन्न किसिमका आन्तरिक आन्तरिक कार्यक्रमहरू हुन्छन्, हुने गर्थ्यो, त्यसमा यहाँले कतिको सहभागिता जनाउनुहुन्थ्यो विद्यालय?
म चाहिँ है स्कुलदेखि नै कक्षा 3 देखि नै गीत गाउन चाहिँ सुरु गरिरहेको थिएँ। जो स्कुलमा कुनै पनि कार्यक्रम भयो भने चाहिँ होइन, मैले चाहिँ गीत चाहिँ मैले गाइहाल्ने, क्लासमा पनि गीत गाउने गर्थेँ मैले। सरहरूले पढाउँदाखेरि टक्कै त साइडतिर आएर गीत गाउने गर्थेँ। स्कुलको त्यति बेला पनि जे होस् रमाइलो हुन्थ्यो, गाइन्थ्यो।
अनि कुनै साँच्चै सम्झिन पर्दाखेरि विनोद, विद्यालय जीवन के रहेछ, ती गाउँदाखेरि सँगै साथ दिएका साथीभाइहरू होइन, गाउँदाखेरि सँगै भएका एउटा त्यो माहौल थियो जुन, त्यो साथीहरू अहिले कता गए, केही स्मरण छ? कस्तो थियो टिम यहाँले पढ्दाखेरि?
जे होस् त्यति बेला पढाइभन्दा पनि अलिकति रमाइलोतिर गइयो होइन। हामी चाहिँ टक्क अब केटाहरू थिए, साथीहरू धेरै नै थिए। अहिले चाहिँ गाउँघरमा खासै कोही देखिन्न, एउटा दुइटा देखिन्छ। अब कता कता गए है, आफ्नो अब बाध्यता परिस्थितिले गर्दाखेरि पनि घरतिर छैनन् तिनीहरू। मैले हेरिरहेको थिएँ, खासै मैले भेटेको छैन, दुईजना तिनजनालाई देखेको छु आजकल। अहिले चाहिँ कम्ती कम्ती नै छन् साथीहरू चाहिँ यता।
धेरै कलाकारहरूको नाम लिइसकेको छु, पक्कै पनि यो गीत गुनगुनाउँदै गर्दाखेरि बिमा कुमारी दुराको पनि याद आयो। बिमा कुमारी दुराको पनि एउटा गीत सुन्नु पर्यो। लमजुङलाई स्मरण गर्दै विनोद एउटा लमजुङलाई नै पृष्ठभूमिमा राखेर एउटा गीत सुन्छौँ हामी।
मलाई पनि एकदमै मनपर्ने गीत है, दिदीले गाएको गीत लमजुङ तोर्लुङ कोट, सरर हावा चल्यो लाँकुरीको बोट। गीतहरू धेरै छन् दिदीका, कति कति गीत कालजयी गीतहरू छन्, मलाई एकदम धेरै मनपर्छ। विशेष गरेर आज चाहिँ मैले त्यही गीत गाउँछु। अमृत जस्तो त्यो गाउँको पानी दिन रात सम्झना आइरहने लमजुङ तोर्लुङ कोट, सरर हावा चल्यो लाँकुरीको बोट, सरर हावा चल्यो लाँकुरीको बोट। Thank you.
यति मिठो गीत गाउने मान्छे अनि विदेशमा गएर काम गरिरहेछ होइन, अनि कमाइको हिसाबले कसरी एउटा जीवनलाई आर्थिक उन्नतिको बाटोमा लाँदै गर्दाखेरि यो अवस्थाको यो आर्थिक पाटो चाहिँ कस्तो छ, कतिको कमाइरहेको छ पैसा?
अब यो त यस्तो छ अब होइन, अब एउटा ठ्याक्कै यो भन्दाखेरि चाहिँ ठ्याक्कै एउटा मलाई फेरि मुक्तक याद आइहाल्यो। उमेर दिनदिनै ढलिरहेकै छ, आज पनि समयले छलिरहेकै छ। उमेर दिनदिनै ढलिरहेकै छ, आज पनि समयले छलिरहेकै छ। सोध्नेहरूलाई नयाँ के सुनाउँ खै, जसो तसो जिन्दगी यो चलिरहेकै छ। अब यस्तै हो, जिन्दगी चाहिँ जसो तसो चलिरहेछ।
खुसी नै छौँ भन्नुपर्छ।
हामी यो विनोद घरती मगरसँग सँगै जोडिएका छौँ र विनोद अहिले नेपाल आएको सन्दर्भलाई जोडेर यो उहाँको समयलाई सदुपयोगका लागि मसँग बारम्बार उहाँ नजिक भएर हामी उहाँको आवाजलाई यहाँ माझमा ल्याइरहेका छौँ। अब एउटा गीत सुन्छौँ हामी, पुरानो पुरानो गीत, जुन गीतले एउटा चाहिँ नेपाली इतिहास साहित्यिक एउटा चाहिँ यो लोक क्षेत्रमा चाहिँ एउटा अस्तित्व जमाएको गीत हुनसक्छ। उहाँको आवाजमा हामी सम्भव भएसम्म पुरानो गीत सुन्छौँ एउटा विनोद।
आमा हो के गरेर हुर्कायौ बढायौ, कति दुःख गरेर पढायौ, कहिल्यै सुख पाइनौ, सधैँ मेरै पिर गरेर ज्यान सुकायौ आमा, पेट भरेर खाइनौ, सधैँ मेरै पिर गरेर ज्यान सुकायौ आमा, पेट भरेर खाइनौ।
निकै आमाको सम्झनामा विनोदले निकै मिठो गीत गाउनु भएको छ। जस्तै विनोद, अब नेपाल बसाइ कति लामो छ यहाँको, कहिले फर्कँदै हुनुहुन्छ?
विशेष गरेर म चाहिँ यहाँ चाहिँ अब 2 महिनाको लागि मात्रै भन्नुपर्छ। अब 1 महिना भयो, अब 1 महिना बाँकी छ। 1 महिना पछि चाहिँ म जान्छु। जे होस् गीत सङ्गीत चाहिँ यहाँ उहाँ एउटै हो, उहाँ पनि निरन्तर भइरहेको हुन्छ, दिइरहेको हुन्छु। त्यही हो, अब 1 महिना जति बाँकी छ।
पक्कै पनि अब हामी पोडकास्टको यो अन्तिम अन्तिममा छौँ। युट्युब च्यानल हेर्ने सबै साथीहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। विनोद, हामी छुट्टिँदै गर्दाखेरि अन्तिममा हामी एउटा कुन गीत सुन्छौँ? यो माया प्रेमसँग सम्बन्धित एउटा गीत सुनाउन, जो एउटा प्रेमीले असाध्यै माया गरेको हुन्छ प्रेमिकालाई र त्यो घर परिवार विभिन्न बन्धनले गर्दाखेरि त्यो जोडीले सार्थकता पाउन या लगन गाँठो कस्न नसक्दै गर्दाको अवस्थामा हाम्रो मोहनले गाउनु भएको छ नि मर्ने मिति, यो गीत सुनाउन यहाँको आवाजमा एकचोटि।
पक्कै पनि है, अब हजुरले भन्नुभयो यो प्रेम प्रेमिकाको बारेमा टक्क, अब कसैलाई राम्रो कसैलाई नराम्रो त भइहाल्छ। सो अब यो गीत पनि एकदम धेरै मलाई मन परेको गीत, मर्ने मिति हुँदैन पात्रोमा। मैले पनि जानेको सुनेको है, दाई मोहन खड्का दाईले गाउनुभएको, आदरणीय दिदी विष्णु माझी दिदी र मोहन खड्का दाईले गाउनुभएको गीत मलाई एकदमै धेरै धेरै मन परेको गीत। सो तपाईँले भन्नुभयो त्यही गीत गाउँछु, कस्तो लाग्छ है। हो ओहो मर्ने मिति हुँदैन पात्रोमा पाउनु मलाई खोजेर, कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन।
प्रेमीले प्रेमिकालाई सम्झिँदै गाएको गीत एउटा यो गीत थियो भने अब भर्खर मात्रै विनोद पुसको महिना सकिएको छ होइन, माघ लागेको छ। अब भन्ने बित्तिकै महिना पुसैको भन्ने गीत त आइहाल्छ। फेरि अन्तिममा हामी यो गीत गाए पछाडि भने हाम्रो आजको यो सेट सकिन्छ र अन्तिममा महिना पुसैको यो जाडोको समयमा यहाँले निकै मिठो गीतसँग निकै मिठोसँग गाएको हामीलाई थाहा छ। त्यस कारणले गर्दा अन्तिममा महिना पुसैको सोही गायक मोहन खड्का यसै क्षेत्रबाट सङ्घर्ष गर्दै शिखरको उचाइमा पुग्न सफल भएका मोहन खड्काकोलाई उहाँलाई उहाँ त काठमाडौँमा हुनुहुन्छ, उहाँको सम्मानका लागि महिना पुसैको यो गीत सुन्न चाहन्छु प्लिज।
आदरणीय दाई मोहन खड्का दाइले गाउनुभएको गीत हो यो। यो पनि मलाई एकदम धेरै मन परेको गीत। तुलसा घरती दिदी अनि हाम्रो मोहन दाईले गाउनुभएको गीत चिसो महिना पुसैको, तपाईँहरूको लागि मेरो आवाजमा सोही गीत गाउन चाहन्छु। धागोसँग छुटेको सियोमा, छुटेको सियोमा निबने बेला बलेको दियोमा, चिसो महिना पुसैको आफ्नो पिर लाउँदैन पिर छ उसैको, आफ्नो पिर लाउँदैन पिर छ उसैको। Thank you.
पक्कै पनि आज हाम्रो पाहुनाको रूपमा बिनोद घरती मगर रामपुरका स्थानीय होनहार कलाकारसँग हामी जोडिएका छौँ। कस्तो लाग्यो प्रतिक्रिया दिँदै दिँदै गर्नुहोला। अहिले पनि विनोदसँग म छुट्टिन्छु। नमस्कार।
Thank you so much है।